Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। आज हामी तपाईलाई केही यस्ता हत्याकाण्ड देखाउँछौँ जसले हामी सबैलाई तरङ्गित बनाउन सक्छ। उपत्यकामा भएका केही त्यस्ता हत्याकाण्ड जो अलि अकल्पनीय जस्तो लाग्न सक्छ। झट्ट सुन्दा सामान्य नागरिकको हत्या भएको छ, तर त्यही हत्याकाण्ड धेरैको लागि पाठ पनि बन्न सक्छ। यस्ता हत्याकाण्डहरू जहाँ चाँडै विश्वास गर्दा ज्यान गएको छ। यस्ता हत्याकाण्डहरू जो अपरिचितको सङ्गतमा लाग्दा ज्यान गएको छ।
यिनको नाम विमलेश प्रसाद यादव। धनुषाका 27 वर्षीय विमलेश कारागारमा छन्। यिनीमाथि हत्याको अभियोग लागेको छ। मिति 2071 साल मंसिर 20 गते काठमाडौँको घट्टेकुलोमा भएको एक युवती हत्याकाण्डको अभियोगमा यिनी कारागारमा पुगेका हुन्। धनुषाकै 20 वर्षीय ऋतु महासेठको हत्या गरेको अभियोग विमलेशलाई लागेको छ। बिहान करिब 11 बजे साथीको विवाहमा हिँडेकी ऋतुको घट्टेकुलोमा छुरा प्रहार गरी हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। धनुषामा हुँदा ऋतुकै घरमा ट्र्याक्टर चलाउने यिनले आफूलाई प्रेममा धोका दिएको भन्दै ऋतुको ज्यान लिएका थिए। युवतीको छुरा प्रहार गरेर हत्या गर्ने विमलेश घटना भएको 4 दिनपछि पक्राउ परेका थिए। यी अर्का अभियुक्त इराजा रुम्बा। बारा साबिकका इराजमाथि पनि एक युवतीको हत्या गरेको अभियोग लागेको छ। 25 वर्षीय इराज पेसाले गाडीका सहचालक थिए। यिनको सामाजिक सञ्जाल मार्फत काभ्रेकी करिब 28 वर्षीय आशिका भन्ने संगीता लामासँग चिन्जान भएको थियो। त्यही चिन्जान प्रेममा परिणत भयो। विवाहित दुवैजनाले एक अर्कालाई भने अविवाहित भन्दै ढाँटेका थिए। लागू औषध दुर्व्यसनी इराजले संगीतालाई पनि लागू औषधमा मात्रै फसाएनन्, कारोबारी पनि बनाएका थिए। अन्तत यिनै इराजले पैसाका लागि संगीताको सुनको सिक्री र नगद मात्रै लुटेनन्, ज्यान समेत लिए। मिति 2071 साल साउन 29 गते बिहान करिब 5 बजे 25 वर्षीय युवती छेकी शेर्पामाथि छुरा प्रहार भयो। छुरा प्रहारबाट छिया छिया भएकी छेकीको अस्पताल नपुग्दै ज्यान गयो। रामेछापकी छेकीको हत्या गरेको अभियोगमा प्रहरीले काठमाडौँका रमेश महर्जनलाई पक्राउ गरेको छ। सुनको गहना बनाउने एउटै पसलमा काम गर्ने महर्जन र शेर्पा बीच गहना प्याकिङको विषयमा विवाद भएको थियो। भोलिपल्ट रमेशले छेकीलाई घुम्न जाने बहानामा बोलाए र बाटोमै छुरा प्रहार गरेर ज्यान लिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। फरक फरक घटनाका फरक अभियुक्त, तर सबै घटना उस्तै प्रकृतिका छन्। यी सम्बन्ध बिग्रिएपछि भएका हत्याकाण्डका प्रातिनिधिक घटनाहरू हुन्।
प्लान गरेर गरेको भनेको तत्काल आएको भनेको ऋतु महासेठको केस हो। त्यो चाहिँ पहिलेदेखि प्लान गरेको चाहिँ हामीले देख्यौँ। त्यो बाहेक अरू चाहिँ जस्तै कालीमाटीमा एउटा मिठाई पसलेको हत्या भएको छ, त्यो तत्काल चोरी र सम्पत्तिको कुराले भएको देखिन्छ। त्यस्तै एउटा महिलाको हत्या भएको छ, त्यो पनि सम्बन्धको कारणले भएको छ। त्यो बाहेक अरू अब तत्काल विवाह भएर पुरा योजना नबनाइकन भएको हत्याहरूमा एउटा गौशालातिर केस छ त्यस्तै। त्यसबाहेक अर्को फेरि त्यस्तै एउटा चाहिँ श्रीमान श्रीमतीको सम्बन्धले बौद्धको केस छ। श्रीमान श्रीमतीको अरूसँग सम्बन्धको कारणले श्रीमानले आवेशमा आएर हत्या गरेको पनि देखिन्छ।
विशेष गरेर नजिकका भनिएका मान्छे अर्थात् विभिन्न बहानामा नजिक भएकाहरूको बिग्रिएको सम्बन्ध हत्याको कारण बन्ने गरेको छ। कतिपयले योजना बनाएर हत्या गरेका छन्, कतिपयले आवेशमा आएर पनि हत्या गर्ने गरेको अनुसन्धानबाट खुलेको छ।
हामी कहाँ चाहिँ नि अब यो 6-7 महिना यता नै भनौँ, अब महिनामा दुईटा जस्तो लगभग लगभग को केसहरू परेको हुन्छ र त्यो पनि योजनाबद्ध तरिकाले नपरेको हुँदाखेरि एउटा पुलिसको सफल अनुसन्धानले त्यस्ता केसहरू पनि पत्ता लगाएको हुनाले यसरी काठमाडौँमा चाहिँ एउटा प्लान्ड एउटा कसैको मर्डर गर्ने त्यसपछिको प्रवृत्तिहरू चाहिँ घटेको पाइन्छ। यो चाहिँ जुन कुरा चाहिँ अहिले पछिल्लो समयमा सुरु भएको हो। यो पुलिसको जुन सक्रियता, अनुसन्धान पद्धतिमा चाहिँ दक्षता र लगनशीलता र यसबाहेक हामीले गर्ने चाहिँ अनुसन्धानको जुन एउटा पाटोलाई चाहिँ अलिक गहनतम तरिका विभिन्न पाटोबाट हेर्न थाल्यौँ, त्यसले गर्दा पनि यो श्रृङ्खलाहरू कम भएको मलाई लाग्छ।
अधिकांश हत्याका उद्देश्य पैसासँग जोडिने गरेको छ भने छुरा प्रहार र घाँटी थिच्ने हत्याका शैली बनेका छन्। विशेष गरेर अपरिचित र अन्जान व्यक्तिको विश्वासमा फस्नुले नै ज्यान लिने गरेको छ। कतिपय हत्याकाण्डको शैली फिल्मबाट प्रेरित भएको देखिएका छन्।
चाहिँ एक्लै बस्ने मान्छे समस्या पनि धेरै हुने र नाता सम्बन्धको कारणले समस्या पनि उब्जेको हुने र उसले चाहिँ विभिन्न किसिमका छापाहरूमा पनि विभिन्न किसिमका टिभी मिडियामा पनि हाइलाइट गरेको त प्रायः नेगेटिभ न्युजै हाइलाइट भएको हुन्छ नि, र इन्टरनेटमा विभिन्न किसिमको सोसल साइट्सहरूमा पनि त्यस्तै किसिमको न्युज हाइलाइट भएको हुँदा त्यसले गर्दा मान्छेमा कुनै न कुनै डाइरेक्टली इन्डाइरेक्टली कुनै न कुनै एउटा चाहिँ सोच चाहिँ नेगेटिभ सोचको प्रभाव चाहिँ परेको हुन्छ। त्यसले गर्दा मान्छेले कुनै समस्या देख्यो भने उसको ज्यानै लिनेसम्मको सल्युसन समाधान देख्छन्, जुन अपराध हो। त्यो कारणले गर्दाखेरि नै हत्या भएको चाहिँ प्राय पाइन्छ, अहिले पाइएको छ। र तैपनि यस्ता किसिमको घटना घटाउने मान्छेको अनुसन्धानबाट हामीले कानुन दायरामा ल्याइसकेपछि त्यो पनि फेरि एउटा मान्छेको सोच चाहिँ त्यो प्रवृत्ति घट्छ।
उपत्यकामा बढ्दै गएको जनसंख्यासँगै मान्छेको आपराधिक मनोवृत्तिको कारण पनि हत्या हुने गरेको भेटिएको छ।
उपत्यकामा पछिल्लो समय केही त्यस्तै चर्चित हत्याकाण्ड भए जहाँ विश्वासले नै घात गरेको छ। एउटा व्यक्तिमाथि गरिएको विश्वास र त्यो विश्वासमाथि अड्किएको आपराधिक मानसिकताले थुप्रैको ज्यान लिएको छ। मान्छेको मन चिन्न नसक्दा र मान्छेको आपराधिक मानसिकता बुझ्न नसक्दा धेरैको ज्यान गएको छ। र आपराधिक पृष्ठभूमि भएका व्यक्तिले मात्रै होइन, आवेशमा आएर पनि थुप्रैको ज्यान गएको छ। उपत्यकामा पछिल्लो समय बितेको 6 महिनामा काठमाडौँ र यसका आसपासका जिल्लामा कतिवटा हत्याकाण्ड भएका थिए, देखाउँछौँ ब्रेक। उपत्यकामा भएका हत्याकाण्डको संख्यामा कमी आए पनि त्यसका उद्देश्य र प्रकृति हेर्दा निकै डरलाग्दो छ। त्यसै भन्छन् अनुसन्धानमा सक्रिय प्रहरीहरू पनि। मान्छे एक अर्कालाई छिटो विश्वास गर्छन् र उसको अनेकन प्रलोभनमा फस्नु नै हिजो आज घातक बन्न थालेको छ।
महानगरीय प्रहरी अपराध महाशाखाले 2070 साल कार्तिक 21 गते एउटा यस्तो पात्रलाई पक्राउ गर्यो जसले एक दुई जनाको होइन 6 जनाको हत्या गरेको थियो। श्रृङ्खलाबद्ध रूपमा मान्छे मार्ने बाँकेका अभिषेक राजसिंह नेपालका सिरियल किलर भएको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। प्रत्येक हत्याकाण्डपछि अभिषेकको परिचय मात्रै फेरिँदैन थियो, नागरिकता पनि नयाँ हुन्थ्यो। अपराध गरेर कहिले समीर घिमिरेको नाममा जिल्ला प्रशासन कार्यालय झापाबाट नागरिकता समेत निकालेका अभिषेक कहिले देव शर्मा अनि कहिले देव गुरुङ लगायतको नामबाट पनि मोस्ट वान्टेड सूचीमा थिए। 32 वर्षीय यी अभियुक्तले मान्छे यसरी मार्थे कि कुनै प्रमाण भेटिँदैन थियो। उनले सबैको स्टागन नामको लागू औषध प्रयोग गरेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट भेटिएको छ। यिनले कसैलाई खानेकुरामा यो विष खुवाएका छन् भने कसैको इन्जेक्सनबाट यो विष लगाएर हत्या गरेका छन्।
जसको मेडिकल रिपोर्टमा समेत कुनै संकेत फेला पर्दैन। यही विधिबाट यिनले 4 जनाको हत्या गरेका थिए। पहिले आफ्नो विश्वासमा फसाउने र हत्या गर्ने अभिषेकको शैलीपछि प्रहरीले आम नागरिकलाई सचेत हुन आग्रह गरेको थियो। तैपनि उपत्यकामा विश्वासिला भनिएकाहरूबाटै थुप्रैको ज्यान गइसकेको छ। महानगरीय अपराध महाशाखामा रहेको यो 1 नम्बरको पिल्लर हत्या, लागु औषध कारोबार लगायतका घटनाको अनुसन्धान गर्नुपर्ने यो पिल्लरको जिम्मेवारी हो। यही पिल्लरको नेतृत्व गरिरहेका डीएसपी देवेन्द्र पाल केही पुराना घटनाका फाइलहरू पल्टाइरहेका थिए। अपराध महाशाखाको तथ्याङ्क अनुसार साउनबाट यता उपत्यकामा 23वटा हत्याकाण्डहरू भएका छन्, जसमध्ये 19वटा घटनाको सफल अनुसन्धान भइसकेको छ भने बाँकी रहेका 4वटा घटनाका अभियुक्तको पनि खोजी भइरहेको छ। विशेष गरेर पुराना हत्याकाण्डका र त्यसका अभियुक्तका खोजीमा सक्रिय भइरहेको अपराध महाशाखाले मात्रै करिब 11 हत्याकाण्डको अनुसन्धान गरेको छ, जसमध्ये 8वटा घटनाका 13 जना अभियुक्त पक्राउ परिसकेका छन्।
कुनै घटना हामीले छिटै लिड गरेर एउटा हाम्रो बाटो क्लियर बाटो अगाडि बढिन्छ भने कुनै घटनामा केही समय लाग्छ र अनुसन्धान चाहिँ जारी राख्नुपर्छ, लगाव चाहिँ छोड्नुहुन्न। जो मैले यहाँ आएर मेरो अनुभवले देखाउँछ, जो 15-16वटा घटना जो मैले पत्ता लगाएँ, यसमा कुनै घटना महिनौ लागेर पनि यो घटना के अरे अनुसन्धान गर्न सफल भयो भने कुनै चाहिँ केही दिनमै सफल भयो।
कतिपय हत्याकाण्डहरू यस्ता पनि छन् जसमा संलग्न अभियुक्तहरू पक्राउ गर्न प्रमाणको अभाव हुने गरेको छ। आर्थिक लेनदेनको कारण वा योजनाबद्ध तरिकाले गरिने हत्याको अनुसन्धानबाट अपराधी पत्ता लाग्न सक्छ, तर पछिल्लो समय आवेशमा हुने हत्याको संख्या बढिरहेको छ। यस्ता हत्याकाण्डका अनुसन्धानबाट अभियुक्त पत्ता लगाउन पनि कठिन हुने गरेको करिब एक दर्जन भन्दा बढी हत्याकाण्डको अनुसन्धान गरिसकेका डीएसपी देवेन्द्र पालको अनुभव छ।
अब पूर्व रिसिबी, व्यक्तिगत इगो, अब आर्थिक कारणले त्यो घटना भएको उसमा हामी र पीडित पक्षबाट र हामीले नै अब त्यो एउटा बाटो पहिल्याउनलाई सजिलो र हामी छिटै अपराधीलाई एउटा कटघरामा ल्याउनलाई सजिलो देखिन्छ भने कुनै पनि रिसिपी नभएको र तत्काल आवेगमा आएर या लुट्ने मनसाय या अरू कुनै आवेगमा आएर कुनै घटना घट्यो भने त्यसमा कुनै व्यक्तिले गर्या भन्ने कुरा यकिन गर्न पनि गाह्रो र पीडित पक्ष र मृतकको पक्षबाट पनि कुनै कुरा पनि त्यसमा उनीहरूले पनि शङ्का गर्ने आधार नभएको घटनामा चाहिँ हामीलाई केही गाह्रो अप्ठ्यारोहरू परेको छ। उसमा अब यो कर्तव्य ज्यान जस्तो घटनामा उनीहरूले घटना घटेपछि भाग्ने क्रममा र कोही थकित पनि भइसकेको र आफै पनि एउटा उसमा परिमा आफै पनि आउन नसक्ने। दोस्रो कुरा उनीहरू अब भाग्ने क्रममा चाहिँ उनीहरू धेरै थकित भएको र अपराध आफै आइसकेपछि पुलिसको हातमा हाम्रो हातमा आइसकेपछि उनीहरू तत्काल नै स्वीकारेको अवस्था पनि देखिन्छ। धेरै घटनामा हामीले त्यस्तो पनि पाएको छ।
उपत्यकामा हत्याकाण्डको संख्या घटे पनि हत्याका उद्देश्य भने प्राय एउटै जस्तो देखिने गरेका छन्। विभिन्न प्रलोभनमा पारेर नजिक बनाउने र उद्देश्य पूरा भएपछि हत्या गर्ने, त्यस्तै अनैतिक सम्बन्ध पनि हत्याका मुख्य कारण बन्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
सम्बन्धको कारणले केटीले बिहा गर्न नमान्ने अथवा केटीले बिहा गर्छु भनेर केटाले नगर्ने, घरमा अर्को परिवार भएको कारणले अथवा यस्तै अब्लिगेसन सम्बन्धबाट उब्जेका कम्प्लिकेसनले गर्दा पनि उसले मार्छु नि भनेर मारेको चाहिँ पाइएको छ।
तर प्रहरीले आफ्नो अनुसन्धान शैली पनि परिवर्तन गरेको छ। पहिले प्रमाण खोज्ने र अभियुक्त पक्राउ गर्ने शैलीले थुप्रै अपराधीहरू जेल पुगेका छन्। वर्षौं पुराना हत्याकाण्डका अभियुक्तहरू पनि पक्राउ पर्न थालेका छन्।
पुराना घटनाको फाइल पनि पल्टाइरहेको छ प्रहरी। केही घटनाको अभियुक्त त पक्राउ परे, अझ केही त्यस्ता घटनाहरू पनि छन् जसमा संलग्न अपराधी पक्राउ गर्नु प्रहरीको लागि चुनौतीपूर्ण बनिरहेको छ। त्यसैले अब प्रहरीले त्यस्ता हत्याकाण्डका अभियुक्त पनि पक्राउ गर्न जरुरी छ जसले राजधानीलाई आतंकित बनाएका थिए। सँगसँगै अब नागरिक पनि सचेत हुन जरुरी छ। तपाई हामीले विश्वास गरेकै नजिकका भनिएका व्यक्तिले पनि कतै हाम्रो ज्यान लिने योजना त बनाइरहेका छैनन्। छिटो गर्ने विश्वास हामी आफैको लागि घातक पनि हुन सक्छ, याद राख्नुहोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।
Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।